दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्दै आएका छौँ। आज हामी घर परिवारबाट बालबालिकाहरूलाई कस्तो शिक्षा दिन सकिन्छ, अभिभावकले बालबालिकाको अगाडि कस्तो व्यवहार गर्ने, आज यस्तै विषयमा रहेर कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ psychological counsellor motivational speaker Rabin Katuwal. उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
हजुर, हामीले प्रायः जसो एपिसोडहरूमा चाहिँ कुनै पनि डक्टर अथवा रोगको बारेमा कुराकानी गर्छौँ। आज हामी यो एपिसोड एकदम विशेष बनाउने प्रयासमा छौँ। जस्तो कि बालबालिकाहरूलाई एउटा अभिभावकले दिनुपर्ने शिक्षा कस्तो हुन्छ, यसका बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला कुनै पनि अभिभावकले आफ्नो बच्चालाई एउटा घरमा सिकाउने शिक्षा कस्तो हुनुपर्छ?
वास्तवमा यो हरेक मानिसले हेर्नै पर्ने, जान्नै पर्ने, हरेक व्यक्तिले सिक्नै पर्ने विषयमा आज हेल्थ टेलिभिजनले यो इन्टरभ्यू आयोजना गरेको छ। बालबालिकालाई अभिभावकले दिनुपर्ने जुन संस्कार छ, मेन भन्ने कुरा अहिले विद्यालयले बालबच्चालाई जति पठन पाठनमा फोकस गराएको हुन्छ र अभिभावकको पनि पहिलो प्रायोरिटी बच्चाको पढाइ नै भन्ने हुन्छ। पढाइ त चाहिन्छ नै आजको प्रतिस्पर्धात्मक समयमा। त्यो पढाइ लेखाइ सँगसँगै सबैभन्दा बढी चाहिँ बच्चाको संस्कार, उसको बोलीचाली, उसको अनुशासन, उसको मानिससँग गर्ने व्यवहार, यी कुराहरू बढी चाहिन्छ। यस अर्थमा घरको वातावरण भनेको चाहिँ संस्कारयुक्त, एउटा संस्कारसहितको वातावरण घरमा बनाइदिनुपर्छ। यसको लागि अभिभावकले गर्नुपर्ने धेरै कुराहरू छन्। अभिभावकले बोल्ने भाषादेखि लिएर अभिभावकले आफूले आचरण परिवर्तन गर्नुपर्ने आफ्नो आचरणहरू, आफ्नो रहनसहन, आफ्नो बोलीचाली, छिमेकीसँगको सम्बन्ध, यी धेरै कुराहरूमा सजग रहनुपर्छ एउटा असल अभिभावक हुनको लागि।
हजुर, जस्तो कि यहाँले भन्नु त प्रायःजसो नेपालको सन्दर्भमा चाहिँ बुबासँग भन्दा आमासँग बच्चाहरू बढी समय बिताउँछन्।
अवश्य पनि।
आमाले चाहिँ कस्तो किसिमको शिक्षा दिनु अथवा व्यवहार सिकाउन जरुरी छ?
हजुर, एउटा भनाइ के छ भने यो संसारमा हरेक व्यक्तिलाई शिक्षित बनाउनु छ भने सबैभन्दा पहिले आमालाई शिक्षित बनाउनुपर्छ। झन् हाम्रो जस्तो देशमा त अब विशेष गरी यो पुरुष प्रधान भनौँ अथवा आर्थिक हिसाबले चाहिँ श्रीमानले कमाउनु पर्ने र श्रीमतीले घर व्यवहार चलाउनु पर्ने जुन खालको हाम्रो समाजको परिपाटी छ, यो परिपाटीमा त विशेष गरी बुवासँग भन्दा आमासँगै बढी बच्चाहरू घरमा रहन्छन्। त्यसैले आमाले बच्चालाई बढी स्याहार सुसार, जति खानेकुरामा आमा सजग रहनुहुन्छ, बच्चा भोकायो कि तिर्खायो कि अथवा चिसो लाग्यो कि, जति बच्चाहरूको चाहिँ शारीरिक एउटा केयरिङको लागि फिजिकल केयरिङ सँगसँगै बच्चाको चाहिँ पर्सनल केयरिङमा जति लगाव राख्नुहुन्छ मम्मीहरूले, त्यत्तिकै धेरै बच्चाले सिक्नुपर्ने आचरण, बच्चाले होइन बोलीचालीको कस्तो सिकिरहेको छ, कस्ता शब्दहरू बोल्छ होइन, उसमा चाहिँ एउटा मानवमा हुनुपर्ने गुणहरू छ कि छैन, यसको लागि विशेष गरी मम्मीहरूले चाहिँ मिठो बोलीचाली सिकाउनुपर्छ, अनुशासित र नम्र व्यवहार सिकाउनुपर्छ, अरूलाई माया गर्नुपर्छ है भन्ने खालको भावनाको विकास गराइदिनुपर्छ, आफूसँग भएको चिज बाँडेर अथवा सेयरिङ गर्नुपर्छ भन्ने संस्कार घरमा मम्मीले सिकाउनुपर्छ। यस अर्थमा एउटा आमाले बालबच्चालाई सिकाउनु पर्ने धेरै कुराहरू छन् जो आमाले एउटा घर नै पहिलो पाठशाला हो भनेर भनिन्छ। विशेष गरी आचरण निर्माणको लागि चाहिँ आमा नै सबैभन्दा महत्त्वपूर्ण पात्र हुनुहुन्छ।
हजुर, जस्तै यहाँले खानेकुरालाई विशेष ध्यान दिनुपर्छ पनि भन्नुभएको छ। हाइजेनिक कुरामा कसरी हामीले कन्ट्रोल गर्न सकिन्छ?
अहिले हामी अभिभावकको कारणले पनि बच्चाहरूमा चाहिँ जस्तो यो बाहिरको जङ्क फुडहरू अथवा प्याकिङ फुडहरू खाने प्रचलन बढी छ। हामी अभिभावकले चाहिँ कसरी यसलाई चाहिँ प्रश्रय दिइरहेका छौँ भने हामी व्यस्त हुन्छौँ अनि बच्चालाई एउटा चाउचाउ अथवा बिस्कुट अथवा कुकिज दियो, सबभन्दा सजिलो भयो, त्यसमा धेरै मेहनत गर्नु परेन। तर त्यो जङ्क फुड चाहिँ बारम्बारको सेवनले बच्चाहरूमा धेरै हानि गरिरहेको हुन्छ। हाम्रो शरीरलाई पनि केही मात्रामा जङ्क फुड त चाहिन्छ नै, तर त्यो आवश्यकताभन्दा बढी भएपछि त्यसले पनि फाइदा होइन बेफाइदा बढी बनाउँछ। र हामी साइकोलोजीमा चाहिँ अत्याधिक धेरै जङ्क फुड सेवन गर्ने व्यक्तिहरूको चाहिँ आचरणै कस्तो हुन्छ भने चाँडै रिसाउने, झर्किने, चाँडै आक्रामक स्वभावको व्यवहारहरू प्रस्तुत गर्ने, कुनै पनि विषयवस्तुलाई गहन अध्ययन गर्न नसक्ने र उनीहरू चाँडै त्यसलाई अभिव्यक्त गरिहाल्ने त्यस्तो खालको चाहिँ व्यवहारहरू बालबच्चामा देखिन्छ। यो पनि जङ्क फुडको कारणले हो। त्यसैले अभिभावकसँग हाम्रो अनुरोध के छ भने तपाईँले जन्म दिनुभयो, पालन पोषण गर्नुभयो, राम्रो शिक्षा दीक्षाको लागि राम्रो स्कुल कलेज छनौट गर्नुभयो होला। अब सँगसँगै खानेकुरामा पनि विशेष गरी बालबच्चालाई बाहिरको प्याकिङयुक्त भन्दा पनि घरमा बनेको स्वस्थ र हाइजेनिक खानेकुरालाई बढी जोड दिनुपर्छ। खानेकुराले उनीहरूको आचरणमा धेरै नै फरक पार्छ।
जस्तो कि प्याकिङ खानाहरू स्कुलमा, बोर्डिङ स्कुलमा पठाउने खाजाको रूपमा प्रयोग हुन्छ, त्यो व्यस्त समयका बावजुद पनि मान्छेहरूले त्यो युज गरेकै छ, गरिरहेकै हुनुहुन्छ। यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी म्यानेज गर्ने यसलाई?
अहिले चाहिँ धेरैवटा निजी विद्यालयहरू विशेष गरी जसमा चाहिँ जङ्क फुड फ्री विद्यालयको रूपमा चाहिँ बनाउनु भएको छ कि प्याकिङ फुडहरू विद्यालयमा ल्याउन नपाउने भन्ने धेरै विद्यालयहरूसँग यस्तो नियम पनि छ। यसले पनि एउटा फाइदा त पुर्याउँछ नै, तर यो होइन कि हामीले विद्यालयको मात्रै एउटा नियमले बच्चाहरूलाई चाहिँ जङ्क फुडबाट टाढा राख्न सक्छौँ भन्ने होइन कि हामी देख्छौँ अगाडि पछाडि जस्तो स्कुल आउनुभन्दा अगाडि अथवा विशेष गरी स्कुल पछिको समयमा चोक चोकमा ठेलागाडामा पाइने पानीपुरीदेखि लिएर चटपटे यस्ता पसलहरूमा सबैभन्दा बढी विद्यार्थीको भिड देखिन्छ बेलुका पख। अनि यसबाट मैले चाहिँ के बुझ्छु अथवा हामीले बुझ्नुपर्ने कुरा के हो भने एउटा विद्यालयले मात्रै बच्चालाई चाहिँ त्यो जङ्क फुड फ्री अथवा जङ्क फुडबाट रोक्न सक्दो रहेनछ कि मेन बच्चालाई यसबाट हुने फाइदा र बेफाइदाको बारेमा हामीले एजुकेट गर्न सक्यौँ भने त्यो बच्चा स्वयं नै मैले के कुरा खान हुन्छ र के कुरा खान हुँदैन भन्ने कुरा बुझ्न सक्ने भयो भने बल्ल हामीले बच्चालाई जङ्क फुडबाट टाढा राख्न सक्छौँ। त्यसैले आवश्यकताभन्दा बढी प्रयोग यो हानिकारक छ भन्ने कुरा हामीले बच्चालाई विद्यालय तवरबाट शिक्षक शिक्षिकाहरू मार्फत र घरमा पनि आमा बुवा र सिनियर गार्जियन मार्फत र यस्ता खालका उपयोगी विभिन्न जानकारीमूलक टेलिभिजन प्रोग्रामदेखि लिएर विभिन्न सोसल मिडियाबाट पनि दिनु जरुरी हुन्छ।
हजुर, जस्तो कि घर परिवारको कस्तो किसिमको व्यवहारले चाहिँ बालबालिकाको मानसिक असर पर्न सक्छ त?
सही भन्नुभयो। हामीलाई कस्तो लाग्छ भने बच्चालाई खान दिएकै छ, लाउन दिएकै छ, स्कुल पठाएकै छ, कमजोर भएको विषयमा ट्युसन पनि जोइन गरिदिएकै छ अथवा कहिलेकाहीँ त होम ट्युसन पनि राखिदिएकै छ। एउटा अभिभावकले सोच्ने भनेको सायद मैले गर्नुपर्ने सबै मेरा दायित्वहरू, मेरा सबै कर्तव्यहरू मैले पुरा गरेँ भन्ने अभिभावकलाई लाग्न सक्छ। र बालबालिकालाई चाहिँ त्यतिले मात्र पनि पुग्दैन। अभिभावकले गर्ने व्यवहार जस्तो के भइदिन्छ, उदाहरणको लागि दाइले धेरै नम्बर ल्यायो र भाइले नम्बर ल्याउन सकेन, अथवा छिमेकीको बच्चाले राम्रो पर्सेन्टेज ल्याउनु भयो र आफ्नो बच्चाले पर्सेन्टेज ल्याउन सक्नु भएन। अब यो बेलामा देखाउने हाम्रो व्यवहारले पनि बच्चालाई मनोवैज्ञानिक असरहरू पर्छ। जस्तो जब बच्चा बच्चा बिचमा तुलना हुन्छ, त्यो तुलनाले पनि बच्चालाई असर गर्छ। अर्को इम्पोर्टेन्ट भनेको अभिभावकले जुन बच्चाको एउटा जन्मजात आउने मल्टिपल इन्टेलिजेन्स भन्छौँ, जसलाई हामीले इनबर्न इन्टेलिजेन्स, जुन जन्मजात आएको हुन्छ, आमाको गर्भमा बच्चा 13 देखि 24 हप्ताको बिचमा जुन ब्रेनको फर्मेसन हुन्छ, त्यो जस्तो जस्तो ब्रेनका लुप्सहरूको बनावट बनेको हुन्छ, त्यो ब्रेनको लुप्स अनुसारका उसका इन्टेलिजेन्सहरू उसको व्यवहारिक जीवनमा पछि देखिने हुन्छन्। यो कुराहरू अहिले त परीक्षण गरेर पत्ता लगाउने विधिहरू पनि आइसकेको छ। अनि उसको जुन जन्मजात आएको जुन प्रतिभा छ, त्यो प्रतिभा उजागर गर्नुपर्ने ठाउँमा कहिलेकाहीँ हामी अभिभावकले जस्तो एउटा कुनै बच्चाले मिठो गीत गायो, फेरि पनि हामी अन्तिममा लगेर यसले गीत मात्रै त गाउँछ, पढाइ लेखाइ कमजोर छ, अथवा एउटा बच्चाले राम्रो कुनै खेल अथवा कुनै शारीरिक प्रतिभाहरू देखायो, फेरि पनि हामी त्यसलाई पनि पढाइसँगै जोड्छौँ। त्यसैले घरमा जो पढाइसँग जोडेर बच्चालाई गरिने व्यवहारले पनि बच्चालाई मनोवैज्ञानिक रूपमा असर गर्छ। त्यसैले तुलना गर्नु भएन, पढाइको पर्सेन्टेजको आधारमा मात्रै बच्चालाई व्यवहार गरिनु भएन। सबभन्दा ठुलो कुरा भनेको शिक्षा त्यो हो जसले सही र गलत छुट्याउन सक्ने बनाउँछ। शिक्षाको एक शब्दमा भन्नुपर्दाखेरि उसँग मानवताको विकास भयो कि भएन भन्ने कुरा हामीले जान्न सक्यौँ भने बच्चालाई त्यो मनोवैज्ञानिक असर पर्नबाट हामीले जोगाउन सक्छौँ।
हजुर, जस्तो कि छोरा र छोरीको यो घरमा, हाम्रो घरमा अहिले पनि प्रचलन के छ भनेदेखि अभिभावकले नै, आमा बुवाले नै छोरा र छोरीमा छुट्टै खालको कन्सेप्ट राख्नुहुन्छ, जस्तो कि छोरीले यो गर्नुपर्छ, छोराले यो गर्नुपर्छ। यसले यसकारण पनि त मानसिक असर पर्न सक्छ नि, होइन?
अवश्य पनि। तर अहिले चाहिँ म नेपाली समाजमा अहिले यो प्रचलन चाहिँ निकै नै हदसम्म हटेको म पाउँछु। म धेरैवटा जिल्ला दूरदराज कालीकोटदेखि लिएर त्यस्तो ठाउँहरूसम्म पनि पुगेँ। अहिले चाहिँ छोरीहरूलाई पनि शिक्षा दिनुपर्छ, छोरीहरूले पनि पढ्नुपर्छ भन्ने कुरामा समाज धेरै नै सचेत भएको, त्यो खालको चेतनाको स्तर बढेको म पाउँछु। यस अर्थमा पहिले पहिले चाहिँ यो अलिक बढी हुने गर्थ्यो, तर आजको दिनसम्म आइपुग्दा चाहिँ छोरा र छोरी बिचको भेदभाव मैले त्यति धेरै नेपाली सोसाइटीमा अब देख्न चाहिँ हामी पाउँदैनौँ। यो भनेको राम्रो पक्ष हो। तुलनाले छोराछोरीप्रति गरिने लैङ्गिक व्यवहारको कारणले पनि असर त गर्छ, तर नेपालमा चाहिँ अहिले छोराछोरीप्रतिको विभेद चाहिँ लगभग उही दूर दरामा धेरै अशिक्षित समाजमा मात्रै हो, नत्र भने यो चाहिँ हटिसकेको म पाउँछु। धेरै परिवर्तन भएको छ, यो कुरामा चाहिँ हामी खुसी हुनुपर्छ।
हजुर। अब प्रायः जसो सबै बालबालिकाहरू एउटै किसिमको ट्यालेन्ट हुँदैनन्, कोही पढाइमा कमजोर हुन्छन्। कमजोर बालबालिकाहरूलाई कसरी उसको प्रगतितिर लाने अथवा विकास कसरी गराउने त?
सबैभन्दा ठुलो कुरा यो मानिसलाई चाहिँ प्रशंसा र तारिफ यो सबभन्दा बढी चाहिन्छ। चाहे हामी ठुलो मानिस अर्थात् हामी म्याच्योर व्यक्ति हौँ, चाहे त्यो चिल्ड्रेन अर्थात् भर्खर हुर्किँदै गरेको बालबालिका हुन्। प्रशंसा र तारिफ भनेको मानिसलाई प्रगतिको शिखरमा पुर्याउने सबैभन्दा ठुलो र अपरिहार्य तत्त्व हो। बालबच्चा हुनसक्छ, कति बच्चाहरू लिङ्ग्विस्टिक इन्टेलिजेन्स हाई हुन्छ, भाषागत विषयमा उनीहरू पोख्त हुन्छन्, तर न्युमेरिकल जसलाई हामी म्याथमेटिकल सब्जेक्ट भन्छौँ, न्युमेरिकल सब्जेक्ट कमजोर हुनसक्छ। भाषागत विषय राम्रो भएको बच्चालाई उसको म्याथमेटिक्स, साइन्स अथवा अकाउन्ट जस्ता विषयहरूमा पनि इम्प्रुभ गराउनु छ भने उसले गरेको भाषागत विषयको राम्रो प्रगतिलाई हामीले खुलेर प्रशंसा गरिदिनुपर्छ। जस्तो तिमीले चाहिँ साइन्स के अरे इङ्ग्लिसमा एकदमै राम्रो गर्यौ, नेपालीमा राम्रो ह्यान्डराइटिङ लेख्यौ, नेपालीमा राम्रो मार्क्स आएको छ, सोसल स्टडीमा राम्रो छ, तिम्रो जनरल नलेज राम्रो छ, तुलनात्मक रूपमा म्याथमेटिक्समा चाहिँ अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ है भनेर यसरी हामीले सकारात्मक तरिकाबाट हौसला दियो भने जुनसुकै बच्चाले पनि प्रगति गर्न सक्छ। यसमा हामी विद्यालयको शिक्षक, विद्यालय परिवार र हाम्रो अभिभावक, यो तिनै पक्षले भनौँ अथवा विशेष गरी विद्यालय र घर परिवार दुवैले त्यो बच्चालाई प्रशंसा र तारिफ गर्न हामी चुक्नु हुँदैन। प्रशंसा र तारिफले जस्तोसुकै मानिसलाई पनि क्यापेबल बनाउँछ अथवा केही कुरा सिक्नको लागि प्रेरित गर्छ। म एउटा उदाहरण यहाँलाई बाँड्न चाहन्छु। कुनै बेला एउटा सानो बच्चा जो स्कुलबाट दिउँसै घर फर्किन्छ अनि उसको मम्मीले चाहिँ अनि बाबुलाई सोध्नुहुन्छ, बाबु तिमी यति छिटै किन स्कुलबाट घर आएको? अनि बच्चाले भन्छ, मम्मी मलाई भोलिदेखि टिचरले स्कुल नआउनु भन्नुभएको छ र यो पत्र पनि दिनुभएको छ भन्दै मम्मीको हातमा एउटा सानो पत्र पनि दिन्छ। मम्मी छक्क पर्नुहुन्छ, हत्तरपत्तर त्यो बाबुले दिएको पत्र खोलेर हेर्नुहुन्छ अनि त्यहाँ चाहिँ लेखिएको हुन्छ, तपाईँको छोरा मानसिक रूपमा सुस्त छ, तपाईँको छोराले कुनै पनि कुरा न त राम्रोसँग सिक्न नै सक्छ न त राम्रोसँग बुझ्न नै सक्छ। फेरि जब टिचरहरूले कक्षामा पढाइरहनुहुन्छ तपाईँको बच्चा झ्यालबाट अन्यत्रै हेरेर टोलाएर बस्छ। त्यसैले यस्तो मानसिक रूपमा विक्षिप्त भएको अथवा सुस्त बच्चालाई हामी पढाउन सक्दैनौँ, भोलिदेखि स्कुल नपठाइदिनु होला भन्ने कुरा त्यो पत्रमा लेखिएको हुन्छ। अब त्यो देख्ने बित्तिकै एउटा आमाको हृदय, एउटा आमाको मन दुःख लाग्नु स्वाभाविक हो। आमाका आँखाबाट अनायासै आँसु बग्न थाल्छन्। जब आमाको आँखाबाट आँसु बग्दै हुन्छन् तुरुन्तै त्यो सानो अबोध बालकले मम्मीलाई सोध्न थाल्छ, मम्मी मम्मी चिठीमा के लेखेको रहेछ मलाई पनि सुनाउनुहोस् न। अब बच्चालाई के भन्ने, त्यो सबै वास्तविकता भनौँ या अरू केही? मम्मी साह्रै सङ्कटमा पर्नुहुन्छ, तैपनि बच्चाले फेरि भन्दैछ, भन्छ न छिटो के लेखेको रहेछ। अनि मम्मीले चाहिँ आफ्नो आँसु पुस्दै केही कुरा भन्नुहुन्छ, बनावटी कुरा गर्दै भन्नुहुन्छ, बाबु तिम्रो स्कुलले तिमीलाई खुब तारिफ गरेको रहेछ, लेखेको छ तपाईँको छोरा एकदमै क्षमतावान छ, तीक्ष्ण बुद्धि भएको छ, यस्तो ब्रेनी चाइल्डलाई हाम्रो जस्तो स्कुलको वातावरणले पक्कै पनि पुग्दैन। फेरि हाम्रो स्कुलमा तपाईँको बच्चालाई सम्हाल्न सक्ने त्यस्ता वेल ट्रेन्ड टिचरहरूको पनि पर्याप्तता छैन, त्यसैले तपाईँको बच्चाले घरमै बसेर पनि लाइफमा धेरै प्रगति गर्न सक्छ, भोलिदेखि बच्चालाई स्कुल नपठाइदिनु होला, बाबुलाई घरमै राखेर पढाउनु होला भनेर लेखेको। मलाई त साह्रै खुसी लाग्यो भन्दै आफ्नो आँखाबाट आँसु पुस्नुभयो। जब त्यो कुरा सुने त्यो अबोध सानो बालक यति खुसी भए, यति खुसी भए, म त धेरै क्षमतावान व्यक्ति पो रहेछु त्यो सोचाइ राख्न थाले। त्यसैले उनले जे काम गर्थे म त क्षमतावान व्यक्ति हो, ममा क्षमता छ भन्ने कुरा आफ्नो हृदयमा राख्थे। त्यो सोचका साथमा जब काम गर्थे तिनै सानो बेलामा सुस्त मनस्थितिको छ भनिएको बच्चा थोमस अल्भा एडिसन त्यो शताब्दीकै सबैभन्दा महान वैज्ञानिक बन्न सफल भए। त्यसैले प्रशंसा र तारिफ नै एउटा यस्तो चिज हो जसले सामान्य व्यक्तिलाई पनि महान बनाउन सक्छ। त्यसैले प्रशंसा र तारिफ गर्न हामी अभिभावक, विद्यालय कसैले पनि चुक्नु हुँदैन। हजुर।
जस्तो कि विद्यालयहरूले सुधार्नुपर्ने अथवा अभिभावकहरूले सुधार्नुपर्ने कुराहरू के छन् शिक्षा प्रणालीमा चाहिँ?
नेपालको शिक्षा प्रणालीमा त राज्यको भनौँ न अब सरोकारवाला निकायले समेत ध्यान दिनुपर्छ। पाठ्यक्रम साह्रै उत्कृष्ट बनाइएको छ नेपालको, तर त्यो पाठ्यक्रम अवलम्बन गर्ने कुरामा, इम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ केही कुराहरूमा अझै पनि सुधार्नुपर्ने हुन्छ। जस्तो हाम्रो पाठ्यक्रम चाहिँ बढी थ्योरिटिकल अथवा घोकन्ते विद्यामा सीमित छ। घोकन्ते विद्याले मात्रै मानिसलाई माथि पुर्याउने होइन, प्रतिस्पर्धामा त उच्च अङ्क ल्याउन हेल्प गर्छ, मद्दत गर्छ नै, तर त्योभन्दा ठुलो कुरा प्र्याक्टिकल बेसको उसको व्यवहार, उसको सिपसँग सम्बन्धित, उसको व्यावसायिक जीवनसँग सम्बन्धित शिक्षाहरूमा बढी जोड दियो भने त्यो चाहिँ असाध्यै फलदायी हुन्छ। त्यसैले हाम्रो शिक्षा प्रणाली अथवा पाठ्यक्रम निर्मातादेखि लिएर शिक्षाविदहरूले पनि ख्याल गर्नुपर्ने केही कुराहरू छन्। स्कुलहरूले पनि एउटा संस्कारयुक्त, संस्कारसहितको शिक्षा पद्धतिलाई अवलम्बन गर्नु जरुरी छ भने अभिभावकले पनि विशेष गरी बच्चालाई चाहिँ होमवर्क गर्ने मात्रै अथवा पढ्यो पढेन भनेर चाहिँ बाहिरबाट सर्फेसबाट हेर्ने मात्र होइन कि बच्चाले ह्यान्डराइटिङ कस्तो लेख्दैछ, बच्चासँगै बस्ने एकछिन, अनि बाबु तिमीले हिजो लेखेको ह्यान्डराइटिङको कपी ल्याऊ त, अथवा तिमीले आज म्याथमा के के पढ्यौ मलाई सेयर गर। जब बच्चासँग आधी घन्टा मात्रै किन नहोस्, हामी व्यस्तताको बावजुद पनि अभिभावकले बच्चासँग आधी घन्टा सँगै बसेर तिमीले के पढ्यौ, आज के के कुरा सिक्यौ, ल आज सिकेको राम्रो कुरा हामीलाई पनि सेयर गर भनेर जब बच्चासँग नजिक बस्नुहुन्छ अभिभावक भने त्यो बच्चालाई के फिल हुन्छ भने एउटा साइकोलोजिकल्ली, ओहो मेरो बाबाले बेलुका मैले सिकेको ज्ञानको बारेमा जानकारी लिन खोज्नुहुन्छ अथवा मेरो मम्मीले आज केही कुरा मलाई सोध्नुहुन्छ, त्यसैले मैले राम्रो कुरा सिक्नुपर्छ र राम्रो कुरा मम्मीलाई सुनाउनुपर्छ, मैले राम्रो ह्यान्डराइटिङ लेख्नुपर्छ ताकि भरे मेरो मम्मीले हेर्दाखेरि पनि साँच्चै नै ए स्याबासी मैले पाउन सकौँ। यो सोचबाट बच्चाहरू पढाइप्रति अलिकति उत्सुक हुन थाल्छन्, जागरुक हुन थाल्छन्। एउटा सानो व्यवहारले बच्चाको पढाइमा प्रगति ल्याउन सकिन्छ। अभिभावकले समय दिनुपर्छ र बच्चासँगै बस्नुपर्छ।
जस्तो एउटा विद्यालयमा शिक्षकहरूले होमवर्क दिएको कारण उनीहरू होमवर्कमा लागि पर्छन्, गर्छन्, त्यसै गरी अभिभावकले पनि त्यो गर्न जरुरी छ।
छ।
जस्तो कि स्वतन्त्र मानिसलाई स्वतन्त्र हुन दिनुपर्छ। हरेक अहिलेका बालबालिकाहरू स्वतन्त्र हुन चाहन्छन्, कति हदसम्म बालबालिकाहरूलाई स्वतन्त्र छाड्ने त अभिभावकले?
हजुर हजुर। स्वतन्त्रताको नाउँमा अहिले दुई थरीको एउटा सामाजिक धार पाइन्छ। जस्तो नेपाल जस्तो हाम्रो जस्तो देशमा चाहिँ जो बाहिर विदेशतिरको अथवा शिक्षित परिवेशमा चाहिँ जोडिनु भएको छ, बाहिरी संस्कारसँग घुलमिल भएको धेरै अभिभावकले होइन यो मेरो बच्चालाई चाहिँ स्वतन्त्र छोडिदिनुपर्छ, उसले लाइफमा केही न केही गरी खाइहाल्छ नि भन्ने खालको धारणा एकतिर रहन्छ भने हाम्रो जो परम्परागत धारणा एक किसिमको छ कि होइन बच्चालाई चाहिँ हामीले खुल्ला छोडिदियौँ भने त त्यो बच्चा त अबोध हो, उसले त राइट के हो रङ के हो छुट्याउन सक्दैन र मिसगाइडेड भयो, गलत सङ्गतमा पुग्यो होइन, त्यस्ता आफूमा चाहिँ भनौँ न गलत व्यवहारहरू गलत आचरणहरूमा चाहिँ ऊ फस्यो भनेदेखि त उसको जिन्दगी बर्बाद हुन्छ भन्ने किसिमको हाम्रो परम्परागत सोचलाई हेर्दाखेरि दुई किसिमको विवादात्मक अवस्था पाइन्छ। जस्तो कुनै अभिभावकले स्कुलसँग मेरो बच्चालाई चाहिँ धेरै होमवर्क भयो, होमवर्कै नदिनुहोस्, जति पढ्नु उसले 10 देखि 4 बजे बिहानदेखि आउँछ, ट्युसन पढ्छ, पुगिहाल्यो नि भन्ने अभिभावक पनि एक थरी हुनुहुन्छ। अनि अर्को थरी अभिभावक चाहिँ होइन, होमवर्क कम भएको कारणले चाहिँ मेरो बच्चा फुर्सदिलो भयो, टिभी हेऱ्यो, मोबाइल चलायो, साथीसँग खेल्न गयो, यसर्थमा होमवर्क चाहिँ यसलाई जति हुन्छ बढी थपिदिनुहोस्। यो दुई किसिमको अवस्था छ। त्यसैले अब स्कुलले पनि कसरी ब्यालेन्स गर्नु पर्यो भने त्यो पाठ्यक्रमको आधारमा जुन एउटा ग्रिड भन्ने बनेको हुन्छ कि कुन विषयवस्तुलाई कति घन्टा कसरी पढाउने भन्ने विषयमा र के के कुरा के के होमवर्क दिने सम्मका कुराहरू त्यहाँ टिचरले पत्ता लगाउन सकिन्छ। हामीले बच्चाहरूलाई चाहिँ धेरै होमवर्क दिँदैमा मात्रै बच्चा ट्यालेन्ट हुने होइन र होमवर्कै नदिँदामा मात्रै बच्चा चाहिँ स्वतन्त्र भएर उसले जीवनमा प्रगति गर्ने पनि होइन। उसको उमेर, पाठ्यक्रमले तोकेको त्यो तहगत ज्ञान, त्यो पाठ अनुसारको ज्ञान उसले हासिल गर्न सक्यो भने होमवर्क कम दिए पनि पुग्छ र होमवर्क नदिए पनि पुग्छ। तर होमवर्क नदिएको अवस्थामा अभिभावकसँग चाहिँ के हुनुपर्छ भने स्कुलबाट बच्चा घरमा आयो, अब ऊ चाहिँ टोटल्ली त्यो 16-18 घन्टा चाहिँ ऊ चाहिँ खाने र सुत्ने मात्रै होइन कि उसले घरमा गर्ने काम के के हो त। अभिभावकले नै वृद्धाश्रमहरू लान सक्नुहुन्छ, आफ्नो धर्म संस्कृति अनुसार मठ मन्दिर आफ्नो चाहिँ धार्मिक स्थलहरू लान सक्नुहुन्छ होइन, अथवा कुनै बेला सामाजिक काममा आफ्नो बालबच्चालाई इन्भल्भ गर्न सक्नुहुन्छ। इभन आफ्नो घर वरपर नै किन नहोस्, म त हरेक अभिभावकलाई के रिक्वेस्ट गर्छु भने देश फोहोर भयो, काठमाडौँ अथवा भनौँ न सहरहरू फोहोर भए, हाम्रो टोल फोहोर भयो, हाम्रो चाहिँ बस्ती फोहोर भयो भन्छौँ नि, कमसेकम हामी आफू र आफ्नो बालबच्चालाई मात्रै के शिक्षा दिउँ भने बाबु हाम्रो घर वरिपरि चाहिँ फोहोर गर्न हुँदैन है, यदि काहीँबाट उडेर आएको प्लास्टिक अथवा केही फोहोरको टुक्रा छ भने पनि टिपेर डस्टबिनमा हाल्नुपर्छ।
यति मात्रै काम गर्न बच्चालाई प्रेरित गर्यो भने पनि घर वरिपरि एउटा बिरुवा हुर्काउन गमलामै किन नहोस्, एउटा चाहिँ बिरुवा हुर्काउनुपर्छ भन्ने शिक्षा दियो भने त्यो पनि बच्चालाई त्यो पनि सिकाइयो। यी कुराहरूले चाहिँ बच्चालाई पनि फाइदा हुन्छ, सिङ्गो समुदायलाई फाइदा हुन्छ। त्यसैले अब भनेको विशेष अभिभावकले चाहिँ बालबच्चाको त्यही हो आचरण, सिप र व्यावसायिक जीवन अभिवृद्धि गर्ने खालका वातावरण बनायो भने स्वतन्त्रताको नाउँमा चाहिँ धेरै ग्याजेट्सहरू दिँदैमा, मोबाइल, ल्यापटप 24 घन्टा इन्टरनेट दिँदैमा मात्रै मेरो बच्चाले प्रगति गर्छ भन्ने हुँदैन। इन्टरनेट दिनुहोस्, तर त्यो इन्टरनेटको उसले सदुपयोग गरिराखेको छ या दुरुपयोग गरेको छ।
जस्तो कि यहाँले अहिले भनेअनुसार नै प्रविधिको विकाससँगै मोबाइल कम्प्युटर त अनिवार्य नै भइसकेको छ। हामीले सानो बालबालिकाहरूलाई जस्तो 10 क्लासभन्दा मुनिको बच्चाहरूलाई चाहिँ कसरी के दिन सक्छौँ अथवा त्यसमा के सिकाउन सक्छौँ?
हुन त अब आजकल हामीले प्रविधिबाट बालबच्चालाई अलग राख्न सक्दैनौँ। त्यो राख्यौँ भने झन् विकराल रूप हुन्छ र प्रविधिसँग साक्षात्कार गर्न नपाएको बच्चाले अबको समयमा टेक्निकल बेसमा आफूलाई चाहिँ इन्टरनेसनल्ली एउटा एक्सपोज गर्न पनि सक्दैन। जस्तो हाम्रो पालामा त्यो टेक्नोलोजी, त्यो खालको टेक्निकल एक्सेसहरू हामीसँग थिएन। त्यसैले अहिले पनि हामी प्रविधिसँग हामी नजिकबाट साक्षात्कार हुनलाई धेरै समय लाग्यो। त्यसैले बालबच्चालाई मोबाइल कम्प्युटरबाट रोक्नुपर्छ भन्ने त होइन, तर बच्चाहरूलाई चाहिँ मोबाइल र ल्यापटपको सही प्रयोग रुटिन बनाएर हुन्छ कि दिनको आधी घन्टा गेम खेल्ने अथवा आधी घन्टा उसले ल्यापटप चलाउने हो भने उसले 1 घन्टा चलाउनु भएन। एउटा लिमिटेसनमा, एउटा रुटिनमा बसेर हामीले बालबच्चालाई यी प्रविधिहरू दिन सक्छौँ। र अर्को कुरा, त्यो प्रविधिभित्र पनि बच्चालाई उपयोगी कुराहरू जस्तो त्यहाँ डिक्सनरीका कुराहरू हुन्छन्, रिसर्च बेस्ड कुराहरू हुन सक्छन्। अहिले त धेरै विद्यालयहरूले बालबच्चालाई चाहिँ रिसर्च गर्नुपर्ने, कम्प्युटरमा इन्टरनेटमा रिसर्च गर्नुपर्ने होमवर्कहरू अथवा टास्कहरू दिएर पठाउनुहुन्छ। त्यही हो, सदुपयोगको लागि टेक्नोलोजी आवश्यक छ, तर बिना त्यो रिसर्च अथवा बिना उद्देश्य जुन एउटा चाहिँ बच्चाले जति नै खेर मोबाइल र ल्यापटपसँग गेम खेल्ने, भिडियो हेर्ने र त्यसरी झुन्डिने प्रथा छ, यसले चाहिँ बच्चाहरूलाई मानसिक रूपमा विक्षिप्त नै बनाउँछ। त्यसैले मानसिक रूपमा उनीहरूलाई क्रिएटिभ बनाउनको लागि त्यो टेक्नोलोजीमा टास्क दिनुपर्छ, काम दिनुपर्छ। बिना काम चाहिँ त्यो प्रविधि दियो भने त्यसले बच्चाको भएको दिमागलाई समेत एकदमै बोधो बनाउँछ, किनभने ऊ मानसिक रूपमा विक्षिप्त हुन्छ।
जस्तो कि अब ठुलै बच्चाहरूको कुरा गरौँ, जस्तो कि बेरोजगार, तनाव अनि घर परिवारको अरू तनावका कारण पनि अहिले पछिल्लो समय युवा पुस्तामा सुसाइडको समस्या धेरै बढ्दो अवस्थामा छ। हामीले यो कार्यक्रम मार्फत उहाँहरूलाई कस्तो सल्लाह सुझाव दिन सक्छौँ?
हामीले आफ्नो जीवनको महत्त्व बुझेनौँ अथवा हामीले बुझाउन सकेनौँ होला त्यो युवा पुस्तालाई। त्यसैले त मैले अघि शिक्षा प्रणालीको कुरा गर्दाखेरि एउटा कुरामा जोड दिएँ कि मानिसले म को हो अथवा मेरो जीवनको महत्त्व कति छ भन्ने कुरा उसले विद्यालय तहदेखि सिक्दै जाओस्। एउटा जीवनको महत्त्व बुझेको मानिसले सितिमिति यस्तो खालको चाहिँ सस्तो निर्णय गर्दैन। सुसाइड गरिहालौँ, कहीँबाट हाम फालिहालौँ या अरू कसैको हत्या गरिहालौँ भन्ने खालका सोच्न पनि सक्दैन। तर त्यो चिज नआओस् उसको दिमागमा भन्नको लागि उसलाई पहिल्यैदेखि जीवन र जगतप्रति उसलाई साक्षात्कार गराउनुपर्छ, एजुकेट गर्नुपर्छ र जीवनको महत्त्व हामीले बुझाउन सक्यौँ भने सुसाइड केसबाट हामीले रोक्न सक्छौँ। जस्तो हात खुट्टा नभएको मान्छेले गरी खाएको थुप्रै उदाहरणहरू छ। निक भुइचिसिक जोसँग हात पनि छैन, खुट्टा पनि छैन, तर संसारको ऊ अद्भुत मानिस कि जसले चाहिँ आफ्नो फाउन्डेसन मार्फत सयौँ व्यक्तिहरूलाई आफैले पालेर राख्नुभएको छ। अन्य असहाय, अनाथ, आर्थिक विपन्न भएका मानिसहरूलाई चाहिँ खाने, बस्ने, खेल्ने, पढ्ने सुविधा दिएर उहाँ हात खुट्टा नभएको मान्छेले पालेर राख्नुभएको छ। एकचोटि निक भुइचिसिकको भिडियो हेर्न म अनुरोध गर्छु, जसले जीवनप्रति आफूलाई एकदमै उदासीन भएका मानिसहरूले उहाँको 5 मिनटको भिडियो क्लिप्स हेर्नुहोस्, तपाईँको जिन्दगीमा एउटा युटर्न आउँछ अथवा सोच्ने शैली नै परिवर्तन हुन्छ। सोचाइ हो सबभन्दा ठुलो कुरा। यसको अर्थ खुट्टा बिग्रिएको मान्छेले गरी खान सक्छ, हात बिग्रिएको मान्छेले गरी खान सक्छ, तर मस्तिष्क बिग्रिएको मानिसले जीवनमा केही गर्न सक्दैन। त्यसैले यो मस्तिष्क बिगार्ने काम हामीले नगरौँ। मस्तिष्क चाहिँ सानो सोच राखेको कारणले पनि बिग्रिन्छ, जीवनको महत्त्व नबुझेको कारणले पनि उसको मस्तिष्क बिग्रिन्छ। त्यसैले मस्तिष्कलाई सधैँ सफा राख्नलाई म यस्ता खालका कार्यक्रम हेर्न, विभिन्न मोटिभेसनल टिप्सहरू, मोटिभेसनल बुक्सहरू पढ्न, मोटिभेसनल सेमिनारहरू एटेन्ड गर्न र घर छिमेकमा राम्रा व्यक्तिहरूको सङ्गत गर्नलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, किनभने यो मान्छे जस्ताको सङ्गत गर्यो मानिस ठ्याक्कै त्यस्तै बन्छ। हामीलाई विद्वान बन्नु पर्यो, 5जना विद्वानको सङ्गत गर्यो भने छैटौँ विद्वान हामी हुन्छौँ। अथवा हामीलाई नामो चोर फटा बन्नु पर्यो, 5जना चोर फटाको सङ्गतमा परियो भने छैटौँ चोर फटा हामी स्वयं बनिन्छ। त्यसैले जस्ताको सङ्गत गर्यो मानिस त्यस्तै हुन्छ। हो, यसको लागि चाहिँ सही व्यक्तिको सङ्गत, जीवनप्रतिको आफ्नो दृष्टिकोण बदल्न सक्यो भने हामीले सुसाइडको केसहरूलाई रोक्न सक्छौँ।
हजुर, घर परिवारबाटै अब के हुन्छ भनेदेखि बच्चाहरूमा चाहिँ जागिर पढेपछि जागिर खानै पर्छ, यो समान सोचाइ छ, यो कसरी बदल्न सकिन्छ यसलाई चाहिँ?
हो। अहिले हजुरले ठ्याक्क यो प्रश्न उठाउनुभयो। आज अब्रोड स्टडीमा गएका, म यो देशमा मात्र भन्दिनँ, अब्रोड स्टडीमा गएका 70% हाम्रा छोराछोरी अथवा भाइ बहिनीहरू जो अब्रोडमा हुनुहुन्छ उहाँहरू डिप्रेसनमा हुनुहुन्छ। कतिलाई हामीले अनलाइनमा काउन्सिलिङ गर्छौँ, कतिलाई पर्सनल्ली काउन्सिलिङ गर्छौँ, कतिले भन्न सक्नुहुन्न। हाम्रो समाजले के बुझ्यो भने पढ्नु भनेको पैसा कमाउनु हो भन्ने बुझ्यो। वास्तवमा पढ्नु भनेको पैसा कमाउनु होइन। पैसा कमाउनलाई त यति धेरै चाहिँ व्यवसाय छन्, रक्सीको दोकान राखेर पनि पैसा कमाउँछ नि, होइन? रक्सीको हरेक बोतलमा लेखिएको छ यो स्वास्थ्यको लागि हानिकारक छ, तर त्यस्तो लिक्विड सपवालाले पनि पैसा कमाउँछ भने पैसा कमाउनलाई चाहिँ धेरै पढ्नुपर्छ, विद्वानै बन्नुपर्छ भन्ने होइन। मेरो अनुरोध के हो भने हामी अभिभावकले बालबच्चालाई चाहिँ पढेपछि पैसै कमाउनुपर्छ भन्ने कुरामा फोकस नगरौँ कि बरु पढेपछि उसले परिवारको महत्त्व बुझ्यो बुझेन, अभिभावकप्रति गर्नुपर्ने सही व्यवहार, सही कर्तव्य पुरा गर्यो गरेन, उसले समाज छिमेकप्रति गर्नुपर्ने राम्रो कुरा गर्न सक्यो सकेन, ऊ राष्ट्रप्रति कति जिम्मेवार हुन सक्यो, कति उत्तरदायी हुन सक्यो, हो यो कुरा यदि आफ्नो बालबच्चामा छ भने त्यसको मोनिटरी भ्यालु कति हो कति। त्यसैले शास्त्रले भनेको छ तिनवटा स्टेप हुन्छ। पहिले ज्ञानी, ज्ञानीलाई सबैले मान्छन्, मानी, ज्ञानी, मानी अनि बल्ल धनी। त्यसैले ज्ञानी हुनु भनेको चाहिँ डिग्री हासिल गर्नु मात्र होइन कि सारा जीवन जगत, आफ्नो कर्तव्य बोध होइन, आफूलाई आत्मबोध गर्न सक्ने व्यक्ति ज्ञानी व्यक्ति हो। त्यो ज्ञानी व्यक्तिलाई सबैले मान्छन् अनि सबैले मानेको व्यक्तिले त नाम कमाउँछ, इज्जत कमाउँछ, पैसा पनि सँगसँगै कमाउँछ। त्यसैले म यो तिनवटै कुराहरू, नाम, सम्मान र इज्जत, पैसा सबै कुरा सँगसँगै कमाउनको लागि म प्रेरित गर्छु र अरूलाई सल्लाह दिन्छु।
समग्रमा अब लास्टमा भन्नुपर्दा घर परिवार र बच्चामा कस्तो खालको सुझाव जान जरुरी छ?
मेरो अनुरोध, आजकल समाज चाहिँ यस्तो अवस्थामा गयो कि बच्चाको बर्थडे मनाउँछौँ हामी अनि केक काट्छौँ अनि काका मामाहरू छिमेकी सबै हामी जम्मा हुन्छौँ अनि बियरको बोतल र रक्सीका बोतलहरू हामी खोल्छौँ। त्यो बच्चाले के सिकिरहेको छ कि ए यो त सेलिब्रेसन गर्ने चिज रहेछ, यो त खानुपर्ने चिज रहेछ। अनि भोलि त्यही बच्चाले 12-14 वर्षबाट खान थाल्छ अनि फेरि त्यही अभिभावकले हामी जस्तो साइकोलोजिस्ट काउन्सिलरकोमा आएर भन्नुहुन्छ मेरो बच्चाले चाहिँ चुरोट खान थाल्यो, रक्सी खान थाल्यो, ऊ चाहिँ कुलतमा अथवा कुबाटोमा हिँड्न थाल्यो, सिकाएको हामीले हो। त्यसैले मेरो अनुरोध के छ भने अभिभावक एउटा आचरणयुक्त बन्न सकौँ। एउटा असल अभिभावकको छोराछोरी बिग्रिने भनेको अपवादको केसमा मात्रै हो, तर जसको अभिभावक नै घरमा आउने टुङ्गो हुँदैन अथवा बाबा र मम्मीको बिचको सम्बन्ध राम्रो छैन अथवा ड्याडीको चाहिँ होइन अल्कोहल, स्मोकिङ लगायतका बानीहरू छन् होइन, त्यस्ता कुराहरू हामीले अभिभावकको तर्फबाट त्याग्न सकौँ। आचरण भएको अथवा एउटा अनुशासित अभिभावकका बालबच्चा पनि अनुशासित हुन्छन्। हामीले के बुझ्छौँ भने जुन बच्चाले मिठो बोल्छ, अरूलाई सम्मान गर्छ, हामीले के बुझ्छौँ उसको घर परिवारमा पनि यो खालको वातावरण छ। यस अर्थमा अभिभावकले आफ्नो आचरण सुधार्न सकियो भने अनि बल्ल हामीले आचरणयुक्त बालबच्चा परिकल्पना गर्न सक्छौँ। त्यसैले अभिभावकबाट सुरु गरौँ। हामी त म्याच्योर पनि भइसक्यौँ नि त, यो कुरालाई चाहिँ मैले गर्न नहुने रहेछ, मैले सुधार्न सक्छु भन्ने कुरा हामी प्रण गर्न सक्छौँ। त्यसैले हामी आफू अनुशासित बनौँ र बालबच्चालाई अनुशासित बनाउन सक्छौँ।
हजुर, यहाँको महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण हेल्थ टेलिभिजन परिवार र यो कार्यक्रम हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूले जे जति इन्फर्मेसन, जे जति ज्ञानगुणका कुराहरू आज मैले यहाँलाई बाँड्न पाएँ, ज्ञान थाहा पाउनु ठुलो कुरा होइन कि यो थाहा पाएको ज्ञान आफ्नो व्यवहारिक जीवनमा अवलम्बन गर्नु चाहिँ ठुलो कुरा हो। त्यसैले आजको कार्यक्रमबाट यहाँहरूले एउटा मात्रै उपयोगी कुरा आफ्नो जीवनमा अवलम्बन गर्नुभयो भने पनि यो कार्यक्रम उपयोगी भएको मैले अनुमान गर्छु अथवा मैले विश्वास लिन्छु। यहाँहरू सम्पूर्ण दर्शक, सम्पूर्ण टेलिभिजन परिवार, टेक्निकल टिम, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, thank you so much.
हस्।
दर्शकवृन्द, परिवार नै बालबालिकाहरूको लागि पहिलो पाठशाला हो। त्यसैले बालबालिकाहरूलाई राम्रो शिक्षा दिन जरुरी छ। आज हामीले यसै विषयवस्तुमा रहेर कुराकानी गर्यौँ। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।